नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। हातको सरसफाई स्वास्थ्यताको पहिलो आधार हो। सामान्यतया हात धुनु भनेको हातलाई सफा राख्नु हो। त्यसो त डाक्टरी भाषामा हात धुनु भनेको हातलाई कीटाणुरहित बनाउनु हो। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। आज म तपाईलाई हात किन धुने भन्ने विषयमा विशेष जानकारी लिएर आएको छु। यो सामान्य विषय जस्तो लागे पनि निकै जीवन उपयोगी विषय हो। त्यसैले अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया स्वरूप लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हामी सबै स्वस्थ रहन चाहन्छौँ। कीटाणुरहित हातले शरीर स्वस्थ बनाउन मद्दत गर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। तर हात सफा राख्ने कुरामा अलि अल्छी गर्छौँ, जसका कारण हामीलाई विभिन्न रोगको सङ्क्रमण भइरहन्छ। हामीले उपयोग गर्ने जति पनि खानेकुराहरू छन् हातका माध्यमबाट मुखमा पुग्छन्। यदि हाम्रो खानेकुरा कीटाणुरहित भएन भने हामी बिरामी हुन्छौँ। त्यसैले त भनिन्छ, राम्ररी सफा नगरिएको हात स्वयंमा कीटाणुको घर हो। खाँदा होस् वा अन्य काम गर्दा, जहाँ पनि र जे गर्दा पनि हात नै प्रयोगमा आउने गर्छ। त्यसैले हातमा सबैभन्दा बढी कीटाणु रहने सम्भावना रहन्छ। त्यसैले पटक पटक हात सफा राख्नु भनेको हातलाई कीटाणुरहित बनाउनु हो र हात कीटाणुरहित बनाउनु भनेको शरीर स्वस्थ र कीटाणुरहित बनाउनु हो। जीवाणु वा कीटाणु भन्ने कुरा जहाँ सङ्क्रमण र आक्रमण गर्न पाइन्छ त्यहीँ लुकेर थुप्रिएर बस्ने गर्छन्। तपाईँ आफै विचार गर्नुहोस् त, त्यसो भए कीटाणु सबैभन्दा बढी कहाँ बस्छन् होला? पानी धाराको टुटीमा, भान्सा कोठामा, ओछ्यानमा, मोबाइल सेटमा, कम्प्युटरको किबोर्डमा, ढोकाको ह्यान्डलमा, चुकुलमा, ल्यान्डलाइन फोनको रिसिभरमा, मनी ब्यागमा, साँचो ताल्चामा, पैसामा, कलममा, कापी किताबमा, कुर्सीमा, टेबलमा र गिलास जस्तै धेरै प्रयोग गरिने सामानमा कीटाणु थुप्रिएर बसेका हुन्छन्। यी सबै कीटाणु थुप्रने र मन पराउने ठाउँ तथा सरसामान हातले नै राखिन्छ, सफा गरिन्छ, तह लगाइन्छ र बारम्बार छोइन्छ पनि। त्यसैले सबैभन्दा धेरै कीटाणु वा जीवाणुको पोको बोक्ने माध्यम भनेको हात हो। अब सोच विचार गरौँ, हात कति फोहोर होला। फेरि हातमा यसो हेरेर जीवाणु वा कीटाणु देखिहाल्ने पनि होइन। यसै कारण हात दिनमा धेरै पटक र छेनछेनमा धुनुपर्छ। खाना वा नास्ता खानु अघि र पछि त अनिवार्य नै साबुन पानीले धुनुपर्छ। साबुन पानीले हात धुनु भनेको कीटाणु वा जीवाणु मार्नु होइन, मात्र साबुनले लट्ठाएर पानीले बगाउनु मात्र हो। जसका कारण खाना खाँदा हात प्रयोग गर्दासम्म हातमा कीटाणु रहन सक्दैनन्। यसले शरीरलाई रोग लाग्नबाट बचाउँछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।